नवराज विकलाई यस्तो भनेकी थिइन्, नबुकाले मलाई लिन आऊ, मेरो पेटमा तिम्रो बच्चा हुर्केको छ। र नवराज भन्छन्, हुन्छ, तर तिम्रो गाउँका मान्छेहरूले हाम्रो प्रेमलाई स्वीकार्दैनन्, तिमीलाई थाहा छ मलाई पहिले नै कुटेका छन्। सुषमा मल्ल ठकुरी भन्छन्, के गर्ने, हाम्रो समाज नै यस्तै छ, त्यसको लागि सरी है, बरु हामी भागेर जाउँ, कतै कोही नभएको ठाउँमा जाउँ। नवराज भन्छन्, त्यो त हो, तर तिम्रो आमा र गाउँका मान्छेलाई थाहा पाए भने मलाई त मार्छन् भनेर भनेका छन्। र सुषमा मल्ल ठकुरी भन्छन्, हे मायामा विश्वास गर, बरु तिमी भोलि आऊ अनि यतैबाट कतै टाढा जाउँला। र नवराज भन्छन्, हुन्छ, तिमी रेडी भएर बसे, म राति आउँछु, आमा सुतेको बेलामा भाग्न सम्भव हुन्छ। र सुषमा मल्ल ठकुरी भन्छन्, ए ल ल हुन्छ, 9-10 जना साथी पनि लिएर आऊ है। नवराज भन्छन्, नाइ म एक्लै आउँछु। सुषमा मल्ल ठकुरी भन्छन्, तिमी नबु साथीहरू लिएर आऊ अनि तिमी एक्लै कसरी आउँछौ? र नवराज भन्छन्, ओके, तिम्रो गाउँका मान्छे एकदम खराब छन्, थाहा पाए भने हामीलाई त यत्तिकै मारिदिन्छन्। र सुषमा मल्ल ठकुरीले भन्छन् कि केही हुँदैन, तिमी भोलि आऊ भनेर यसरी बोलाएको म्यासेज बाहिरिएको छ। दर्शकबिन,
एउटा अमानवीय घटना घटेको छ। यसले हाम्रो समाज कतातिर जाँदैछ? हामीले विकासको नारा दिइरहेका छौँ, हामीले समृद्धिको नारा दिइरहेका छौँ, हामीले संविधान त सबै मानिस मानिसको आँखाबाट हेर्नुपर्छ, मानिस उसको जात मात्रै हो भनेर व्याख्या गरिरहेका छौँ। अब हामीले संविधानमा लेखिएको स्वतन्त्रताको अधिकारलाई, संविधानमा लेखेको समानताको अधिकारलाई हामी व्यवहारमा उतार्ने ठाउँमा छौँ कि छैनौँ, पुग्ने हो कि होइन भन्ने विषय गम्भीर ढङ्गले राष्ट्रिय बहसको रूपमा, अन्तर्राष्ट्रिय बहसको रूपमा आएको छ। यसै ढङ्गले यसलाई हेर्नु पर्दछ र आज हामीले नवराज विश्वकर्मालाई श्रद्धाञ्जली दिएका छौँ, उहाँ सँगसँगै हत्या गरिनुभएका सबैलाई श्रद्धाञ्जली दिएका छौँ र यो घटनामा संलग्न जोसुकै मानिसलाई कानुनी कठघरामा उभ्याएर मात्रै नवराजजीहरू लगायतका साथीहरूले न्याय पाउनेछन् र समाजले एउटा ठिक गति समात्नेछ भन्ने विश्वास हाम्रो छ। र आज जुन यो पत्रकार साथीहरूले यो कार्यक्रम गर्नुभएको छ, यसले पनि त्यही सन्देश दिएको छ कि आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यही सन्देश हामीले पुर्याउन जरुरी छ। र वास्तवमा हामी गणतन्त्र दिवस मनाइरहेको प्रसङ्गमा गणतन्त्रलाई जोगाउने हो भने, गणतन्त्रलाई संस्थागत गर्ने हो भने, गणतन्त्र भनेको आम नेपाली जनताको रगत पसिनासँग साटिएको व्यवस्था भन्ने हो भने यो कुराले न्याय पाउनुपर्छ भन्ने जुन हाम्रो बुझाइ छ, ठम्याइ छ, यस अन्तर्गत हामी उभिएका छौँ र उहाँप्रति दीप प्रज्वलन गरेका छौँ र यो कुरालाई आम रूपमा हामी अगाडि लैजान जरुरी छ र दोषीमाथि कडा कारवाही गर्नुपर्छ भन्ने आवाज उठेको छ। यसलाई हामी सम्मान गर्दै, यो आवाजलाई हामीले सम्मान गर्दै व्यवहारिक रूपमा नै हामी अगाडि बढ्नु आजको समयको माग हो।
जात भन्ने कुरा रङले, उसको छालाले, उसको व्यवहारले अथवा उसको नामले के चाहिँ कुराले निर्भर गर्छ?
पहिलो कुरा त हामी जात भन्ने कुरा जुन छ यो चाहिँ शोषणको रूप हो भन्ने अर्थमा हामी बुझ्नु पर्दछ कि हामी समुदायको रूपमा परिभाषित छौँ, हामी सांस्कृतिक समुदायको रूपमा परिभाषित छौँ, हामी निश्चित भूगोलमा बस्छौँ, हामी निश्चित संस्कृति मान्छौँ, यो एउटा इतिहास होला। तर हामीले मान्छेलाई जातमा जुन वर्गीकरण गरिरहेका छौँ अथवा यो कुसंस्कारको चाहिँ हामी चपेटामा परिरहेका छौँ, यो गलत परिभाषा हो। त्यो गलत परिभाषाका कारणले गर्दा नै आज एउटा समुदायले अर्को समुदायलाई स्वीकार्न नसकेको, एउटा समुदायले अर्को समुदायले कथित दलित भनिरहेको अवस्था देख्दछौँ। यो चाहिँ वास्तवमा गलत छ। यो चाहिँ हाम्रो सोच्ने तरिका, यो चाहिँ नयाँ समाज बनाउने तरिका होइन। यो अत्यन्त क्रूर समाजको परिकल्पना गरेका मान्छेहरूले बनाएको संस्कृति हो। त्यो संस्कृतिमा उभिएर यो जुन हत्यासम्म घटना घट्यो, यो अर्को अत्यन्त चाहिँ गम्भीर, यो एउटा चाहिँ सबैले घोर भर्त्सना गर्नुपर्ने कुरा हो। हामीले यति बेला यही महसुस गरिरहेका छौँ।
परिवर्तनको सुरुवात कहाँबाट गर्ने?
पहिलो कुरा त परिवर्तन भनेको कुरा हामी व्यक्ति व्यक्तिले यसलाई अपनाउने कुरा हो कि राम्रो के नराम्रो के भनेर हामीले छान्न सक्यौँ भने राम्रो काममा हामी उभिन्छौँ, राम्रो कुरा प्राप्ति गर्नका निमित्त हामी सबै कुराको क्षति बेहोर्न तयार हुन्छौँ भनेर भनिसकेपछि सामाजिक रूपमा कसले के भन्छ भन्ने कुरालाई मान्यता बनाएर अनि त्यसलाई इज्जत प्रतिष्ठाको विषय बनाएर मैले यो कुरा अपनाएँ भने, यो अन्तर्जातीय विवाहलाई अपनाएँ भने अथवा यो घटनामा मैले आफ्नो जातीय बाटोतिर, जातीय पाटोतिर फर्कन सकिनँ भने म बहिष्कृत हुन्छु भने जस्तै गरी जुन अन्धाधुन्द एक खालको घटना घटेको छ त्यो अत्यन्त गलत छ। र खास गरी हामी जातभन्दा पनि हामी मानिस हौँ, हामीले मानिसको व्यवहार गरौँ भनेर हामीले अगाडि बढ्नुपर्छ। बालकृष्ण समले मानिसको जात केवल मानिस मात्रै हो भनेर भन्नुभएको छ। ती बालकृष्णजीको पनि एउटा सम्भ्रान्त परिवारमा जन्म भएको थियो। उहाँ विश्वविख्यात एउटा नाटककार, देशले चिनेको राष्ट्रिय प्रतिभा हुनुहुन्थ्यो र उहाँले आफ्नो नामको थर पनि मेटाउनु भएको थियो र सबैले सम ढङ्गले हेर्नुपर्छ भनेर बालकृष्ण सम थर राख्नु भएको थियो। हामीले व्यवहारमा सम गर्ने कि नगर्ने? हामी थरले जेसुकै लेखौँला तर व्यवहारमा हामी सम लेख्न तयार हुने कि नहुने, संविधानलाई बुझ्न तयार हुने कि नहुने, संविधानलाई बुझाउन तयार हुने कि नहुने, यो विषय आज गणतन्त्रको दिवसको दिनमा झन् धेरै टड्कारो भएको छ। मलाई लाग्छ हामी यही हिसाबले सञ्चारकर्मी, पत्रकार, राजनीतिक दलहरू, सरकार, यी सबै सङ्घ संस्था, एनजिओ, आइएनजिओ सबैले भूमिका खेल्नुपर्ने बेला आएको छ कि यो यस्तो दुर्घटना भोगिरहँदाखेरि हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बेइज्जती भएको छ, हाम्रो प्रतिष्ठा घटेको छ र हामी गलत बाटोतिर हिँडिआइरहेका छौँ समाजलाई भन्ने कुराको यो चाहिँ ज्वलन्त उदाहरण बनेको छ।